नमस्ते सम्पूर्णमा। आजको क्लासमा चाहिँ हामीले सरकारी बजेट सम्बन्धी व्यवस्थाहरू पढ्छौँ। यो सरकारी बजेट सम्बन्धीको व्यवस्था सँगसँगै हामीले 2083/84 को आर्थिक वर्ष 2083/84 को विवरण सहित भनेर पनि पढ्छौँ है। यसको विवरण सहित पनि हामीले यहाँभित्रबाट पढ्छौँ र सँगसँगै बजेटका प्रकारका कुराहरू पनि यहाँभित्रबाट पढ्छौँ हामीले। त्यस पछाडि चाहिँ बजेट बन्ने प्रक्रियाको बारेमा, बजेट निर्माणको चक्रका कुराहरू पनि हामीले यहाँभित्रबाट गर्छौँ र भिडियोलाई चाहिँ अन्तिम समय हेरिदिनु होला तपाईँले चाहिँ। ल, अब सुरु गरौँ। सर्वप्रथम सरकारी बजेट भनेर भनेको छ। अब सरकारी बजेटको कुराहरू गर्दै गर्दाखेरि बजेट भन्ने शब्द चाहिँ, यो बजेट शब्द चाहिँ ल्याटिन भाषाको बग र फ्रेन्च भाषाको बौगेट भन्ने शब्दबाट उत्पत्ति भएको हो। अब यी दुवैको अर्थ, जसको अर्थ के हुन्छ त, छालाको सानो थैली भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। बेलायतमा तत्कालीन अवस्थामा चाहिँ सरकारले सरकारी आर्थिक कागजातहरू चाहिँ बोक्ने यो थैलीभित्र राख्ने गरिन्थ्यो। त्यसैले चाहिँ यो सानो थैलीभित्र चाहिँ सरकारी आर्थिक कारोबारका खर्चहरू राख्ने गरिन्थ्यो अथवा विवरणहरू राख्ने गरिन्थ्यो। त्यसैले चाहिँ यसलाई छालाको सानो थैली भनेर भन्छ, जो चाहिँ ल्याटिन भाषाको बग र फ्रेन्च भाषाको बौगेट भन्ने शब्दबाट उत्पत्ति भएको हामीले पाउँछौँ। अब निश्चित रूपमा बजेट भन्नाले चाहिँ हामीले के बुझ्ने? अब सामान्यतः सरकारको एक आर्थिक वर्षको आय र व्ययको समष्टिगत विवरणलाई हामीले के भन्छौँ? बजेट भनेर भन्छौँ। अब यहाँ बजेटका मैले दुई तिनवटा परिभाषाका कुराहरू पनि तपाईँहरूसँग गरेको छु। सर्वप्रथम कुनै निश्चित अवधिका लागि सरकारले तय गरेको जुन आय र व्ययको आम्दानी र खर्चको अनुमानित एवं योजनाबद्ध विवरण छ, त्यसलाई चाहिँ हामीले के भन्छौँ त? बजेट भन्छौँ। सरकारले चाहिँ कुनै निश्चित अवधिका लागि, विशेष गरी सामान्यतया सरकारले एक वर्षका लागि बजेटहरू तयहरू गर्ने गर्छ। त्यसैले कुनै निश्चित अवधिका लागि सरकारले तय गरेको आय र व्ययको अनुमानित एवं योजनाबद्ध विवरणलाई हामीले के भन्छौँ? बजेट भनेर भन्छौँ। सँगसँगै बजेट भनेको कुनै खास आर्थिक वर्षको सरकारको आम्दानी र खर्चको विवरण सहितको घोषणा गरिने एउटा कार्यक्रमको सङ्गालो मात्र नभई यो सरकारको राजनीतिक, आर्थिक र सामाजिक घोषणापत्र पनि हो भनेर भन्छ। अब यो भन्नु खोजेको कस्तो त भन्दाखेरि पोलिटिकल पार्टिजहरू सम्मिलित सरकार हुन्छ कुनै पनि देशको सरकारमा। अब विशेष गरी नेपालको सन्दर्भको कुराहरू गर्दै गर्दाखेरि चाहिँ त्यसैले चाहिँ यो राजनीतिक दस्तावेज हो भनेको कुनै राजनीतिक दलहरूले चाहिँ तयार गर्ने, राजनीतिक दलले चाहिँ सरकारको एक आर्थिक वर्षको आय र व्ययको विवरण तयार गर्ने भएका कारणले गर्दाखेरि सरकारमा बसेका चाहिँ पोलिटिकल पार्टिजद्वारा तयार हुने कारणले गर्दाखेरि यो राजनीतिक दस्तावेज। अब यसले आर्थिक विवरण, करका दायराका कुराहरू, योजनाबद्ध विकासका कुराहरू लगायतका कुराहरू, आर्थिक तथा वित्त सम्बन्धी यो वित्तीय ऐना पनि हो। त्यसले गर्दाखेरि यसलाई आर्थिक दस्तावेज पनि भनिन्छ, हैन। सो सामाजिक, अब समाजको हरेक मान्छेहरूलाई चाहिँ यसले टच गरेको हुन्छ अथवा समेटेको हुनुपर्दछ। त्यसले गर्दाखेरि यो सामाजिक घोषणापत्र पनि हो भन्ने कुरा बुझ्नुपर्छ। तर वास्तवमा चाहिँ बजेट के हो त भन्दाखेरि बजेट भनेको योभन्दा अगाडिको विगतको आर्थिक वर्षको अवस्थाको के कस्तो अभिलेखन छ, त्यसको स्थिति के कस्तो भयो र चालु आर्थिक वर्षको स्थितिको चित्रण के कसरी गर्ने र आगामी आर्थिक वर्षको लागि चाहिँ योजनाको प्रक्षेपण के कसरी गर्ने भन्ने एउटा आर्थिक सङ्गालोलाई चाहिँ हामीले के भन्छौँ त? बजेट भनेर भन्छौँ। अब यो बजेटको सन्दर्भको कुराहरू गर्दै गर्दाखेरि चाहिँ सर्वप्रथम अब बजेटका सम्बन्धमा चाहिँ के कस्ता कुराहरू रहेका छन् यहाँभित्रबाट मैले तपाईँहरूलाई चाहिँ आजको क्लासमा बताउँछु है। बजेटभित्र चाहिँ जस्तै पहिलो बजेट कहिले बन्यो, कुन देशबाट यो बजेटको कुराहरू आयो भनेर पनि तपाईँलाई चाहिँ बारम्बारहरू सोधिरहेको हामीले पाउँछौँ। त्यसले गर्दाखेरि चाहिँ यसको अवस्था के कस्तो छ भनेर पनि मैले आजको क्लासमा तपाईँसँग चाहिँ सेयर गर्न चाहन्छु है। यहाँभित्रबाट अब यो पब्लिक म्यानेजमेन्ट अन्तर्गत पनि पर्छ प्राविधिकहरूलाई। अब यहाँबाट धेरै क्वेसनहरू पनि आउँछन्, तपाईँहरूलाई थाहा छ होइन। अब यहाँनिरबाट आजको क्लासमा चाहिँ मैले सर्वप्रथम तपाईँलाई चाहिँ यहाँ बजेटका प्रकारहरू भनेर पढ्ने हो। बजेटका प्रकारहरू, अब बजेटका प्रकारहरूलाई चाहिँ के कसरी चाहिँ विभाजन गरिएको छ, बजेटका प्रकारहरू के के हुन् भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। अब सरकारको एक आर्थिक वर्षको आय र व्ययको समष्टिगत विवरणलाई हामीले के भन्यौँ? बजेट भन्यौँ। बजेट भनेको सरकारको चाहिँ एउटा चाहिँ आर्थिक योजनाबद्ध आर्थिक विवरणहरूको सङ्गालो मात्र नभएर सरकार यो चाहिँ के त हो त भन्दाखेरि एउटा राजनीतिक, आर्थिक र सामाजिक घोषणापत्र पनि हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। सो बजेटका प्रकारका कुराहरू गर्दै गर्दाखेरि चाहिँ अब बजेटका प्रकारका कुराहरू गर्दै गर्दाखेरि सर्वप्रथम मैले क नम्बर भनेर तपाईँलाई चाहिँ लेखेँ। सर्वप्रथम हामीले चाहिँ के बुझ्छौँ त भन्दाखेरि सन्तुलनका आधारमा बजेट, सन्तुलनका आधारमा बजेट, सन्तुलनका आधारमा बजेट। अब सन्तुलनका आधारमा बजेटका कुराहरू गर्दै गर्दा सर्वप्रथम हामीले चाहिँ यहाँनिर नाफा बजेट भनेर भन्छौँ, नाफा बजेट है, सरप्लस बजेट भनेर भन्ने।
अब यो नाफा बजेट भनेको के हो त भन्दाखेरि चाहिँ अनुमानित, मैले छोटो तरिकाले लेखिदिएँ, अनुमानित खर्चभन्दा आम्दानी, अनुमानित खर्चभन्दा आम्दानी बढी भएको बजेट अथवा धेरै भएको बजेटलाई चाहिँ हामीले बजेटलाई कुन बजेट भन्छौँ? बजेटलाई नाफा बजेट भनेर भन्छौँ। बजेटलाई नाफा बजेट भनिन्छ, नाफा बजेट भनिन्छ सामान्यतया बुझ्दा है। अब यसको कुराहरू गर्दै गर्दा यहाँनिर एउटा नोट भनेर तपाईँले लेखिदिनुहोस्। अब हालसम्म नेपालको सन्दर्भमा नाफा बजेट कहिले प्रस्तुत गरिएको छैन, एकपटक बाहेक। नोट नेपालमा हालसम्म, नोट नेपालमा हालसम्म एकपटक मात्र, नोट नेपालमा हालसम्म एकपटक मात्र, एकपटक मात्र नाफा बजेट प्रस्तुत गरिएको छ, प्रस्तुत गरिएको छ, नाफा बजेट प्रस्तुत गरिएको छ। त्यो कहिले हो त भन्दाखेरि त्यो आर्थिक वर्ष 2033/34 मा एकपटक मात्र नेपालमा नाफा बजेटहरू प्रस्तुत गरिएको छ भन्ने सन्दर्भलाई चाहिँ हामीले के लाउन सक्छौँ है। अब त्यसै सन्दर्भमा अर्को हामीसँग बजेट रहेको छ। 2 नम्बर बजेटको कुराहरू गर्दै गर्दाखेरि 2 नम्बरमा चाहिँ हामीले सन्तुलन अथवा चाहिँ घाटा बजेट भनेर भन्छौँ, डिफिसिट बजेट भनेर भन्छ यसलाई, घाटा बजेट। अब यो घाटा बजेट चाहिँ नेपालको सन्दर्भमा सदैव अब लगभग घाटा बजेट विश्वका धेरै देशहरूले घाटा बजेट नै ल्याउँछन् होइन। अब यो घाटा बजेटको कुराहरू गर्दै गर्दाखेरि चाहिँ सर्वप्रथम अनुमानित, अब अनुमानित आम्दानी भन्दा खर्च धेरै भएको बजेट, भन्दा खर्च धेरै भएको बजेट, खर्च धेरै भएको बजेट, अनुमानित आम्दानी भन्दा खर्च धेरै भएको बजेटलाई चाहिँ हामीले कुन बजेट भन्छौँ त भन्दाखेरि घाटा बजेट भनेर भन्छौँ। नेपालमा धेरै जस्तो घाटा बजेटका कुराहरू, अब घाटा बजेटको सिद्धान्त छ एउटा। अब यहाँनिर चाहिँ एउटा तपाईँलाई चाहिँ आउँछ घाटा बजेटको सिद्धान्तको प्रतिपादक को हुन् भनेर आउला तपाईँलाई चाहिँ। घाटा बजेट सिद्धान्तका प्रतिपादक, घाटा बजेट सिद्धान्तका प्रतिपादक को हुन् त भन्दाखेरि जेएम किन्स भनेर भन्छ। जेएम किन्स, यसलाई चाहिँ मैले जेएम किन्स भनेर भन्छ। घाटा बजेट प्रतिपादन गर्ने व्यक्ति चाहिँ जेएन किन्स हुन् भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ है। को हुन् रे? जेएम किन्स हुन् भनेर हामीले घाटा बजेटको कुराहरू हेर्छौँ। अब त्यसैमा चाहिँ अब सन्तुलित बजेट, अर्को बजेट हामीसँग छ सन्तुलित बजेट। सन्तुलित बजेट, अब सन्तुलित बजेट भनेको के त भन्दाखेरि अनुमानित आम्दानी र खर्च बराबर वा सन्तुलन भएको बजेट, सन्तुलन भएको बजेटलाई चाहिँ हामीले कुन बजेट भन्छौँ? सन्तुलित बजेट भनेर भन्छौँ है। अब यसरी तपाईँलाई चाहिँ यो यहाँबाट आउने भनेको घाटा बजेटका सिद्धान्तका प्रतिपादक को हुन् भनेर आउला। यति बेला जेएम किन्स भनेर भन्ने तपाईँहरूले चाहिँ, अरू घाटा बजेट अनुमानित आम्दानी भन्दा खर्च धेरै भएको बजेटलाई घाटा बजेट भनेर हामीले भन्छौँ र सन्तुलित बजेट भनेको अनुमानित आम्दानी र खर्च बराबर भयो भने चाहिँ त्यसलाई चाहिँ हामीले सन्तुलित बजेट भनेर भन्न सक्छौँ है। अब त्यसै सन्दर्भमा अब अर्को बजेट के छ त हेरौँ है। अब अर्को बजेट हामीसँग के छ त भन्दाखेरि चाहिँ ख नम्बरमा सरकारी तहको आधारमा, सरकारी तहको आधारमा, सरकारी तहको आधारमा। अब सरकारी तहको आधारमा बजेटका कुराहरू गर्दै गर्दाखेरि यहाँभित्र सर्वप्रथम हामीले सङ्घीय बजेट भनेर भनौँ। सङ्घीय बजेट, सङ्घीय बजेट। अब सङ्घीय बजेट भनेको चाहिँ सङ्घ सरकारले प्रत्येक आर्थिक वर्ष, प्रत्येक वर्षको सङ्घ सरकारले प्रत्येक वर्षको जेठ 15 गते, जेठ 15 गते। अब अहिले हामीले 83/84 को विवरण पनि लेख्छौँ बजेट सम्बन्धीको पूर्ण भिडियोमा हैन। सङ्घ सरकारले प्रत्येक वर्षको जेठ 15 गते राजस्व जेठ 15 गते संविधानको धारा 119 बमोजिम, संविधानको धारा 119 बमोजिम, यो याद राख्नुहोस् है, संविधानको धारा 119 बमोजिम राजस्व र व्ययको अनुमानित विवरण, राजस्व र व्ययको अनुमानित विवरण, राजस्व र व्ययको अनुमानित विवरण प्रस्तुत गर्दछ। अब यहाँबाट चाहिँ हामीले तीनवटा कुराहरू बुझौँ। सङ्घ सरकारले प्रत्येक वर्षको जेठ कति गते बजेट प्रस्तुत गर्ने रहेछ? जेठ 15 गते। संविधानको कुन धारा बमोजिम? धारा 119 बमोजिम। अब राजस्व र व्ययको अनुमानित विवरणलाई चाहिँ हामीले के भन्छौँ त? बजेट भनेर भन्छौँ। र सङ्घ सरकारले संविधानको धारा 119 मा चाहिँ सङ्घ सरकारको बजेटको कुराहरू गरेको छ। संविधानमै बजेटको कुराहरू चाहिँ उल्लेख पनि गरिएको छ। तिनटै तहको सरकारले बजेटहरू के कसरी प्रस्तुत गर्ने भन्ने कुरा चाहिँ। अर्को चाहिँ हाम्रो चाहिँ के छ त भन्दाखेरि प्रदेश बजेट अथवा प्रदेशगत बजेट। अब सातै प्रदेशले बजेटहरू ल्याउँछ हैन, प्रदेशले पनि बजेट ल्याउँछ। प्रदेशगत बजेटका कुराहरू गर्दै गर्दाखेरि प्रदेश सरकारले प्रत्येक वर्षको असार 1 गते, प्रत्येक वर्षको असार 1 गते संविधानको धारा 207 बमोजिम, संविधानको धारा 207 बमोजिम राजस्व र व्ययको अनुमानित विवरण, राजस्व र व्ययको अनुमानित विवरण, राजस्व र व्ययको अनुमानित विवरण, राजस्व र व्ययको अनुमानित विवरण पेश प्रस्तुत गर्दछ है। अब त्यस पछाडि अर्को हामीसँग बजेट। अब यसको पनि तीनटा कुरा याद राख्नुपर्छ। एउटा कुरा असार कति गते 1 गते बजेट प्रस्तुत गर्छ। संविधानको कुन धारा बमोजिम प्रदेश सरकारले बजेट प्रस्तुत गर्ने वा राजस्व र व्ययको अनुमानित विवरण पेश गर्ने भन्यो भने हामीले कति भन्ने? धारा 207 बमोजिम। अब राजस्व र व्ययको अनुमानित विवरणलाई चाहिँ हामीले के भन्छौँ? बजेट भनेर भन्छौँ भन्ने कुरा त थाहै नै भयो। अब स्थानीय तहको बजेट, स्थानीय तहको बजेट। अब यो बजेट बन्ने विभिन्न प्रक्रियाहरू छन्। सङ्घ, प्रदेश र स्थानीय तहका छुट्टा छुट्टै बजेट बन्ने प्रक्रियाहरू छन् हैन यसका। अब यो स्थानीय तहको बजेटको कुराहरू गर्दै गर्दाखेरि स्थानीय तहले प्रत्येक वर्षको असार 10 गते, असार 10 गते, असार 10 गते संविधानको, असार 10 गते संविधानको धारा 230 बमोजिम, संविधानको धारा 230 बमोजिम, संविधानको धारा 230 बमोजिम राजस्व र व्ययको अनुमानित विवरण, राजस्व र व्ययको अनुमानित विवरण पेश गर्दछ। अनुमानित विवरण, राजस्व र व्ययको अनुमानित विवरण पेश गर्दछ, पेश गर्दछ। अब यो तीनटा कुराहरू चाहिँ तिनटै तहको सरकारले कुन कुन सेक्टरमा के कति तौर तरिकाले चाहिँ बजेटहरू प्रस्तुत गर्दछ भन्ने सन्दर्भलाई पनि हामीले के लायौँ हैन। अब यसको सन्दर्भमा चाहिँ बजेटको व्यवस्था कुराहरू गर्दै गर्दाखेरि सङ्घ सरकारले, प्रदेश सरकार र स्थानीय तहको सरकारले के कस्तो तरिकाले चाहिँ बजेटहरू ल्याउँछ, कुन कुन मितिमा ल्याउँछ भन्ने सन्दर्भलाई पनि हामीले यहाँभित्रबाट के लायौँ। अब अर्को कुराहरू गर्दै गर्दाखेरि चाहिँ यस पछाडि अब हामीले चाहिँ के कुराहरू गर्छौँ त भन्दाखेरि अर्को ग नम्बरको कुराहरू गरौँ है। ग नम्बरमा चाहिँ अब के छ त भन्दाखेरि खर्चगत शीर्षकको आधारमा बजेट है, खर्चगत शीर्षकको आधारमा बजेट, खर्चगत शीर्षकको आधारमा बजेट। अब यसको पनि मैले तपाईहरुलाई चाहिँ कुल के कसरी चाहिँ खर्चहरू छुट्टिएको छ, के कसरी चाहिँ यसको कुल खर्चहरू के कस्तो छ भनेर पनि तपाईलाई चाहिँ मैले यहाँभित्रबाट लेख्छौँ। र ग नम्बरमा चाहिँ हामीसँग खर्चगत शीर्षकको आधारमा बजेट। अब खर्चगत शीर्षकको आधारमा बजेटका कुराहरू गर्दै गर्दाखेरि सर्वप्रथम हामीसँग कुन बजेट छ त भन्दाखेरि चालु, कुन खर्च त चालु खर्च। अब यो चालु खर्च भनेको के हो त भन्दाखेरि दैनिक प्रशासनिक कार्य सञ्चालन गर्नका लागि, दैनिक प्रशासनिक कार्य सञ्चालन गर्नका लागि, दैनिक प्रशासनिक कार्य सञ्चालन गर्नका लागि विनियोजित गरिएको, विनियोजित गरिएको खर्च, विनियोजित गरिएको खर्च है। जस्तै के भयो त तलब भत्ता सेवा सुविधा भन्छौँ। जस्तै तलब भत्ता सेवा सुविधा, तलब भत्ता सेवा सुविधा है। त्यस पछाडि पोसाक खर्च, पोसाक खर्च, कार्यालय भाडा आदि। यहाँ चाहिँ सरकारले चाहिँ के हो त भन्दाखेरि सरकारले यस्तो ठाउँमा चाहिँ के गर्यो त भन्दाखेरि इन्भेस्टमेन्ट गर्यो भने ब्याकको रूपमा यसले चाहिँ के दिँदैन, प्रोफिटहरू दिँदैन। यसले चाहिँ के मात्र दिने हो त, सेवा मात्रै दिने हो भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ है। अब यस पछाडि तपाईँले चाहिँ अब चालु आर्थिक वर्ष 2083/84 को बजेटले चाहिँ अब चालु खर्च अन्तर्गत कति छुटिएको छ भन्दाखेरि 12 खर्ब 70 अर्ब 58 करोड। नोट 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 चालु आर्थिक वर्ष 2083/84 को बजेटमा चालु खर्च है, चालु खर्च कति छ त भन्दाखेरि 12 खर्ब 70 अर्ब 58 करोड, 12 खर्ब 70 अर्ब 58 करोड। यो कुल बजेटको 59.8% हिस्सा चाहिँ चालु खर्चमा योपालि छुटिएको छ है। अब सङ्घ सरकारको 83/84 को बजेट कति हो त भन्दाखेरि 21 खर्ब 24 अर्ब र कति करोड हो, 34 करोड हो। अब यसै अन्तर्गत आर्थिक वर्ष 2083/84 को कुल बजेटको कति पर्सेन्ट हिस्सा चाहिँ चालु खर्चतर्फ छुटिएको छ भन्यो भने कति पर्सेन्ट, 59.8%। त्यो चाहिँ कुल भनेको कति हो त 12 खर्ब 70 अर्ब र कति करोड हो, 58 करोड हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। यो कुल बजेटको 80% हिस्सा चाहिँ चालु खर्चतर्फ योपालि सरकारले छुटिएको छ भन्ने सन्दर्भलाई चाहिँ बुझ्नु पर्यो। अब अर्को भनेको हामीसँग पुँजीगत खर्च। अब यो पुँजीगत खर्च भनेको चाहिँ विकास निर्माणका कार्यहरू सञ्चालन गर्नका लागि छुटिएको रकम हो। यो विकास निर्माणका कार्य सञ्चालन गर्नका लागि, विकास निर्माणका कार्य सञ्चालन गर्नका लागि विनियोजित खर्चलाई चाहिँ हामीले के भन्छौँ, पुँजीगत खर्च भन्छौँ। विनियोजित खर्च जस्तै के पर्यो, जस्तै भवन निर्माण, सडक हैन, विद्युत उत्पादन, खानी उत्खनन आदि लगायतका कुराहरूमा चाहिँ हामीले के भित्र बुझ्छौँ त भन्दाखेरि पुँजीगत खर्चतर्फ चाहिँ पुँजीगत खर्च भनेको विकास निर्माणका कार्य सञ्चालन गर्नका लागि छुटिएको रकमलाई चाहिँ हामीले पुँजीगत खर्च भन्छौँ। अब आर्थिक वर्ष 83/84 को बजेटमा पुँजीगत खर्चतर्फ कति रकम छुटिएको छ भन्दाखेरि 4 खर्ब 31 अर्ब र 10 करोड छुटिएको छ भन्ने सन्दर्भ चाहिँ हामीले बुझ्नु पर्यो। नोट 83/84 को बजेटमा हैन, नोट 2083/84 को आर्थिक वर्ष 83-84 को बजेटमा, 83-84 को बजेटमा, 83-84 को बजेटमा कुन खर्च? पुँजीगत खर्च कति छुट्याइएको त भन्दाखेरि चाहिँ हामीले मा पुँजीगत खर्चमा कति? 4 खर्ब 31 अर्ब 10 करोड, 4 खर्ब 31 अर्ब 10 करोड। यो चाहिँ कुल बजेटको 20.3% हो। कुल बजेटको 20.3% चाहिँ कुन बजेटतर्फ छुट्टिएको छ रहेछ रे, कुन खर्चतर्फ छुट्टिएको रहेछ? पुँजीगत खर्चतर्फ छुट्टिएको रहेछ। 4 खर्ब 31 करोड 10 करोड त्यो कुल बजेटको कति रकम हिस्सा हो? 20.3% हिस्सा चाहिँ कुन बजेटले, कुन खर्चले ओगटेको रहेछ? पुँजीगत खर्च। यसलाई विकासगत खर्च अथवा डेभलपमेन्टल एक्सपेन्डिचर पनि हामीले भनेर भन्छौँ है। अब यहाँनिर मैले चालु खर्च भने, अब यो चालु खर्च भनेको दैनिक प्रशासनिक कार्य सञ्चालन गर्नका लागि विनियोजित गरिएको खर्च, जस्तै तलब भत्ता, सेवा सुविधा, पोसाक खर्च, कार्यालय भाडा। र चालु खर्चतर्फ आर्थिक वर्ष 2083/84 को कुल बजेटको विवरण 21 खर्ब 24 अर्ब 34 करोड हो। त्यसको कुल बजेटको चाहिँ कति पर्सेन्ट हिस्सा चालुतर्फ छुट्याएको छ भन्यो भने तपाईँलाई 59.8% भन्नुहुन्छ। त्यो भनेको 12 खर्ब 70 अर्ब 58 करोड चाहिँ 21 खर्ब 24 अर्ब 34 करोडबाट चाहिँ कुनतर्फ छुट्टिएको रहेछ? चालु खर्चतर्फ। अर्को पुँजीगत खर्च भनेको विकास निर्माणका कार्य सञ्चालन गर्नका लागि विनियोजित खर्च हो, जस्तै भवन निर्माण, सडक, विद्युत लगायतका कुराहरूमा चाहिँ होइन। 83/84 को बजेटमा कुल बजेटको 4 खर्ब 31 अर्ब 10 करोड रकम चाहिँ पुँजीगत खर्चतर्फ छुटिएको छ। त्यो भनेको 20 दशमलव कति पर्सेन्ट हो? 3% हो भन्ने सन्दर्भलाई चाहिँ हामीले केलाउन सक्छौँ। अब अर्को हामीसँग अर्को कुराहरू गर्दै गर्दाखेरि चाहिँ अब अर्को बजेटको कुराहरू गर्दै गर्दाखेरि अर्को खर्च भनेको खर्चतर्फको अर्को खर्च के हो त भन्दाखेरि वित्तीय व्यवस्थापन हो है। के त? वित्तीय व्यवस्थापन खर्च। अब यो वित्तीय व्यवस्थापन खर्च, अब यो वित्तीय व्यवस्थापन खर्च भनेको कस्तो खर्च हो त भन्दाखेरि सरकारको ऋण भुक्तानी गर्नका लागि, सरकारको ऋण भुक्तानी गर्नका लागि, सरकारको ऋण भुक्तानी गर्नका लागि विनियोजित खर्च, सरकारको ऋण भुक्तानी गर्नका लागि विनियोजित खर्च। अब जस्तै आन्तरिक र बाह्य ऋण हैन, साउ र ब्याज भनेर ऋणको साउ र ब्याज, सरकारको ऋणको चाहिँ सावा र ब्याज भुक्तानी गर्नका लागि, सावा र ब्याज भुक्तानी गर्नका लागि छुट्याएको रकम, जस्तै आन्तरिक र वैदेशिक ऋण, आन्तरिक र वैदेशिक ऋण, यो सरकारको आन्तरिक र वैदेशिक ऋण भुक्तानी गर्नका लागि छुट्याएको बजेटलाई चाहिँ हामीले रकम खर्चलाई चाहिँ हामीले कुन खर्च भन्छौँ? वित्तीय व्यवस्थापन खर्च भन्छौँ। अब यो वित्तीय व्यवस्थापन खर्चतर्फ चाहिँ कति छुट्याएको छ त भन्दाखेरि 4 खर्ब 22 अर्ब 64 करोड हैन। अब नोट भनेर यहाँनिर चाहिँ नोट 2083/84 को बजेटमा, 2083/84 को बजेटमा, अब यो 2083/84 को बजेटमा चाहिँ अब के कसरी छुट्टिएको छ त भन्दाखेरि कुनतर्फ वित्तीय व्यवस्थापनतर्फ कति छुट्याएको छ त भन्दाखेरि मा 4 खर्ब है 32 अर्ब, 4 खर्ब 32 अर्ब 64 करोड, 4 खर्ब 32 अर्ब 64 करोड। यो भनेको कुल बजेटको 19.9% हिस्सा चाहिँ यो कुन खर्चतर्फ छुट्टिएको छ? वित्तीय व्यवस्थापन खर्चतर्फ छुटिएको छ भन्ने सन्दर्भलाई चाहिँ हामीले यहाँभित्रबाट बुझ्न सक्छौँ है। अब यो कुराहरू भयो। अब त्यस पछाडि चाहिँ अब हामीले अर्को पढ्नुपर्ने कुराहरू चाहिँ के के कस्तो छ त भन्दाखेरि जस्तै अन्य अब यो हामीले बजेटका कुराहरू गऱ्यौँ। अब यस पछाडि अब बजेटको कुराहरू गर्दै गर्दाखेरि चाहिँ बजेटको कुराहरू चाहिँ के कस्तो छ त है त, अब बजेट के कस्तो तरिकाले चाहिँ निर्माण हुन्छ भन्ने सन्दर्भलाई पनि हामीले यहाँभित्रबाट केलाउँ। यसको चाहिँ यो एकदमै इम्पोर्टेन्ट चाहिँ नोटका कुराहरू हुन्, तपाईँले चाहिँ यसलाई राम्रो तरिकाले चाहिँ हेर्न सक्नुहुन्छ है। अब यस पछाडि चाहिँ हामीले जस्तै यो बजेट भयो, अब यो बजेटका एउटा कुराहरूमा बजेटको कुराहरू गर्दै गर्दाखेरि चाहिँ बजेट सर्वप्रथम चाहिँ आय र व्ययको समष्टिगत विवरण भन्ने हो। अब यो भनेको चाहिँ के हो त भन्दाखेरि आम्दानीतर्फ भन्ने हो। अब यहाँ चाहिँ आम्दानीतर्फ यो चाहिँ आम्दानी भयो, यो चाहिँ के भयो? खर्च भयो। अब यसलाई चाहिँ हामीले एक्सपेन्डिचर भनेर भन्छौँ अङ्ग्रेजीमा हैन, एक्सपेन्डिचर। अब यो चाहिँ के भयो त? इन्कम भयो। आय र व्यय भनेर भनेका थियौँ नि, यो चाहिँ आय भयो। अब यो के भयो त? व्यय भयो। र आय र व्ययतर्फ चाहिँ के कस्तो रकमहरू चाहिँ निकासा गरिएको रहेछ भन्ने सन्दर्भ पनि अब हामीले चाहिँ यहाँभित्रबाट हेरौँ। सर्वप्रथम यो राजस्वतर्फ, अब यो आय आम्दानीको कुराहरू गर्दै गर्दाखेरि सरकारले सर्वप्रथम आय केबाट हुन्छ सरकारको त एउटा भन्दाखेरि राजस्व, के त? राजस्व। राजस्वले पुगेन भने सरकारले के लिन्छ? अनुदान लिन्छ। अनुदानले पनि पुगेन भने सरकारले के लिन्छ? अनि ऋण लिन्छ। यसरी चाहिँ आम्दानी, बजेटको आम्दानी केबाट हुन्छ? राजस्व। तपाईँ हामीले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा तिरेको करबाट बजेटको चाहिँ राजस्वहरू उठ्ने कुराहरू, त्यस पछाडि राजस्वले पुग्दैन के भयो त त्यो अनुदानका कुराहरू होलान्। अनुदानले पनि नपुग्यो भने सरकारले चाहिँ के गर्छ त? अनुदानले पनि पुग्दैन भने सरकारले के लिन्छ? ऋणका कुराहरू लिन्छ। अब यसलाई सन्दर्भलाई चाहिँ कसरी कसरी केलाउने त भन्ने कुराहरू चाहिँ अब हामीले यहाँभित्रबाट हेर्छौँ। अब राजस्वतर्फ चाहिँ सरकारले यो वर्ष राजस्व सरकारले कति उठाउने, अब सरकारको चाहिँ एकदमै के छ त भन्दाखेरि चाहिँ सरकारले अहिले यो वर्ष कुल बजेट 21 खर्ब 24 अर्ब 34 करोडको 14 खर्ब 5 अर्ब र त तपाईँको 31 करोड हैन, 14 खर्ब 5 अर्ब 31 करोड, 14 खर्ब 5 अर्ब 31 करोड है, 14 खर्ब 5 अर्ब, मैले 31 करोड यहाँ लेखिदिएँ, 14 खर्ब 5 अर्ब 31 करोड रकम चाहिँ सरकारले राजस्वबाट मात्रै योपालि चाहिँ उठाउने भनेर भनेको छ। अब अनुदान मार्फत चाहिँ 61 खर्ब 74 करोड, अनुदान मार्फत 61 खर्ब 74 करोड अनुदानबाट उठाउने भनेर भनेको छ है। अब ऋण पनि दुई प्रकारका हुन्छन्। अब ऋणका कुराहरू गर्दै गर्दाखेरि सरकारले एउटा के लिन्छ त भन्दाखेरि एउटा आन्तरिक र एउटा वैदेशिक। एउटा आन्तरिक ऋण भयो यहाँनिर, आन्तरिक ऋण, र अर्को चाहिँ कुन ऋण हो त? वैदेशिक ऋण। देशभित्रका वित्तीय सङ्घ संस्थाहरूबाट लिने ऋणलाई चाहिँ हामीले कुन ऋण भन्छौँ? आन्तरिक ऋण भन्छौँ। अब सरकारले चालु आर्थिक वर्ष 2083/84 को बजेटमा कुल आन्तरिक ऋण चाहिँ कति लिने भनेर भनेको छ त भन्दै गर्दाखेरि चाहिँ कुल आन्तरिक ऋण चाहिँ 4 खर्ब 10 अर्ब, 4 खर्ब 10 अर्ब, 4 खर्ब 10 अर्ब चाहिँ 10 अर्ब चाहिँ के ऋण लिने रे? आन्तरिक ऋण लिने। त्यस पछाडि वैदेशिक ऋण तर्फको कुराहरू गर्दै गर्दाखेरि वैदेशिक ऋण चाहिँ सरकारले चाहिँ कति लिने भने 2 खर्ब 47 अर्ब, 2 खर्ब वैदेशिक ऋण चाहिँ 2 खर्ब 47 अर्ब चाहिँ के लिने भनेको छ? वैदेशिक ऋणहरू लिने भनेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ है। अब यहाँनिर 28 करोडका कुराहरू पनि छ क्या, 28 करोड। अब यो कुराहरू भयो। अब यो सरकारले यसरी यसरी आम्दानीहरू उठाउँछ, यो तरिका, यो कुल आम्दानीबाट सरकारले यो बजेट, यो वर्षको बजेट 21 खर्ब 24 अर्ब र 34 करोड रहने के गरेको हो? अनुमान गरेको। अब यो सरकारले खर्च के केमा गर्छ, यो त के भयो? आम्दानीका स्रोतहरू। सरकारले बजेट चाहिँ यो वर्ष यसरी यसरी जम्मा गर्छ भन्ने कुरा हो है। अब यो चाहिँ के भयो त? आम्दानीका कुराहरू भयो। अब यो खर्चको सन्दर्भको कुराहरू गर्दै गर्दाखेरि, खर्चका कुराहरू गर्दै गर्दाखेरि सर्वप्रथम कुन खर्च भयो त? यो चालु खर्च। कुन खर्च अरे? चालु खर्च। अब चालु खर्चको बारेमा मैले अगाडि पनि तपाईँलाई लेखाइसकेँ, तर योपालि अब चालु खर्च चाहिँ 12 खर्ब 70 अर्ब 58 करोड, यो कुल यति अनुमानित बजेटमा चाहिँ खर्च चाहिँ यति हुने हो भन्ने हो। अब यो चाहिँ 59 दशमलव कति पर्सेन्ट भनेको थिएँ मैले अघि? 8% भनेको थिएँ। अब चालु खर्चपछि सरकारले पुँजीगत खर्च या यसलाई चाहिँ हामीले कुन खर्च भन्छौँ? विकासगत खर्च। अगाडि पनि हामीले लेख्यौँ पुँजीगत र विकासगत खर्च 4 अर्ब 31 अर्ब र 10 करोड होइन, 4 अर्ब 31 अर्ब र 10 करोड चाहिँ पुँजीगततर्फ छुट्याउने भनेर सरकारले भनेको छ। यो भनेको सरकारको 20 दशमलव कति पर्सेन्ट हो अथवा कुल बजेटको कति हो? 20 दशमलव कुन कति पर्सेन्ट हो? 3% हो भनेर पनि अघि हामीले लेखिसक्यौँ। अब त्यस पछाडि अब वित्तीय व्यवस्थापनतर्फ भनेर भन्छ, वित्तीय व्यवस्थापनतर्फ, वित्तीय व्यवस्थापन। अब यो वित्तीय व्यवस्थापन खर्चको बारेमा पनि अघि हामीले भर्खरै लेख्यौँ क्यारे होइन। सरकारले वित्तीय व्यवस्थापन खर्चमा चाहिँ 4 खर्ब 22 अर्ब, 4 खर्ब 22 अर्ब र 64 करोड होइन, त्यति 64 करोड। अब यो चाहिँ कुल बजेटको 19.9% चाहिँ सरकारले यसरी के लिन्छ त?
बजेटहरू लिन्छ भन्ने सन्दर्भ चाहिँ हामीले बुझ्न सक्छौँ है। ल हेर्नुहोस्, अब त्यो चालु आर्थिक वर्षको 2083 बजेट, जस्तै बजेट बन्ने बजेट चाहिँ यसरी यसरी चाहिँ यो यो सेक्टरमा। अब हामीले चाहिँ बजेटको कुराहरू गर्दै गर्दाखेरि सर्वप्रथम बजेट के भयो त भन्दाखेरि बजेटको आम्दानी, इन्कम, आय वा यसलाई राजस्व पनि भन्ने गर्छौँ सर्वप्रथम, किनभने सबैभन्दा ठुलो स्रोत नै राजस्व हो। अब राजस्व बजेट यसरी यसरी बन्छ, यसरी यसरी खर्च हुन्छ। बजेट सर्वप्रथम आम्दानी सरकारको केबाट हुन्छ? राजस्व तर्फबाट। यो आर्थिक वर्ष 2083/84 को बजेटबाटै जाऊँ हामी। कुल बजेट कति छ? 83/84 छ। 83/84 को कुल बजेट चाहिँ 21 खर्ब 24 अर्ब 34 करोड चाहिँ कुल बजेट छ हाम्रो। त्यो कुल बजेट चाहिँ अनुमानित बजेट हो है, यो अनुमान गरिएको यति चाहिँ बजेट रहने अनुमान गरिएको यतिको विवरण पेश भएको। अब यसमा राजस्व मार्फत मात्रै कति उठ्ने भनेको छ? 14 खर्ब 5 अर्ब 31 करोड रकम चाहिँ राजस्व मार्फत उठ्ने भनेको छ यो कुल बजेटकोमा। त्यस पछाडि सरकारले राजस्वले भनेको तपाईँ हामीले तिरेको कर देशभित्रबाट अथवा चाहिँ कुनै न कुनै सेक्टरबाट प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा तिरिएको करबाट चाहिँ उठिएको ट्याक्सबाट उठिएको कुराहरू राजस्व हो, यति उठ्ने भनेको छ। राजस्वले मात्रै पर्याप्त पुग्दैन अनि सरकारलाई अनुदानहरू प्राप्त हुन्छ र यो वर्षमा चाहिँ कुल बजेटको 21 खर्ब 74 करोड चाहिँ अथवा चाहिँ यो वर्ष चाहिँ अनुदान मार्फत 61 खर्ब 74 करोड चाहिँ सरकारले अनुदान उठाउने भन्ने अनुमान गरेको छ भन्दा सरकारले ऋणका कुराहरू गरेको छ। अब ऋण दुई प्रकारका हुन्छन्, आन्तरिक र वैदेशिक ऋण। यो आन्तरिक ऋण देशभित्रकै वित्तीय तथा फाइनेन्सियल सेक्टरहरूसँग लिने ऋण हो। यो 4 खर्ब 10 अर्ब आन्तरिक ऋण र वैदेशिक ऋण मार्फत चाहिँ अन्य देश, मल्टिनेसनल कम्पनी लगायतका कुराहरूमा 2 खर्ब 47 अर्ब 28 करोड चाहिँ रकम यहाँबाट उठ्ने कुरा हो। अब यसैको खर्चको कुराहरू गर्दै गर्दाखेरि यहाँभित्र चाहिँ अब यो खर्च, अब बजेट यसरी यसरी के हुन्छ उठ्छ र यसरी यसरी के हुन्छ बजेट चाहिँ खर्च हुन्छ। अब यो खर्चको कुराहरू गर्दै गर्दाखेरि सर्वप्रथम हामीले के बुझ्नु पर्यो त भन्दाखेरि चालु खर्चतर्फ बजेटले चाहिँ कति खर्ब रे? 12 खर्ब 70 अर्ब 58 करोड चाहिँ चालु खर्च। अब यो चालु भनेको दैनिक प्रशासनिक कार्य सञ्चालन गर्नका लागि छुट्याएको रकम हो। अब यसमा चाहिँ 59.8% यो कार्यालय भाडा हैन, त्यस पछाडि चाहिँ पोसाक खर्च, तलब भत्ता, सेवा सुविधाका लागि छुट्याइने खर्च, चालु खर्चतर्फ यति रकम छुट्याइएको। पुँजीगत खर्चतर्फ यो विकास निर्माण कार्य सञ्चालन गर्नका लागि छुट्याएको रकम हो 4 अर्ब 31 अर्ब 10 करोड, यो 20.3% टोटल बजेटको। र वित्तीय व्यवस्थापन भनेको सरकारले लिएको ऋणको सामा र ब्याज भुक्तानी गर्नका लागि छुट्याएको रकम हो। यहाँ चाहिँ 4 खर्ब 22 अर्ब 64 करोड, यो कुल बजेटको 19.199% चाहिँ केबाट छुट्याएको छ त वित्तीय व्यवस्थापन खर्चतर्फ छुट्याएको छ भनेर सरकारले यसरी यसरी बजेटका कुराहरू पनि हामीले निर्माणहरू गर्ने कुराहरू चाहिँ गर्छ है। ल, अब मैले चाहिँ बजेट भने के हो पढाएँ, बजेटका प्रकारका कुराहरू पढाएँ, यो चालु आर्थिक वर्ष 2083/84 को बजेटको कुराहरू पनि तपाईँले चाहिँ पढाएँ। अब यसै सन्दर्भमा चाहिँ अब हामीले बजेट सम्बन्धी अन्य विवरणका कुराहरू पनि गर्छौँ, बजेट सम्बन्धीका अन्य विवरणका कुराहरू पनि गर्छौँ है। जस्तै ल, अब यो कुराहरू गर्दै गर्दाखेरि सर्वप्रथम अब यहाँबाट चाहिँ बजेट सम्बन्धी अन्य विवरण, सर्वप्रथम बजेटको सुरुवात सर्वप्रथम सन् 1733मा बेलायतका प्रधानमन्त्री या भनौँ एवं वित्त मन्त्री, बेलायतका प्रधानमन्त्री एवं वित्त मन्त्री, अर्थमन्त्री भन्नु खोजे, वित्त मन्त्री को थिए त भन्दाखेरि प्रधानमन्त्री एवं वित्त मन्त्री रोबर्ट वालपोलले बजेटको सुरुवात गरेका थिए, बजेटको सुरुवात गरेका थिए है। बजेटको के गरेका थिए? सुरुवात गरेका। सो बजेटको सुरुवात कहिले भयो? 1733मा। को थिए, कसले रे? रोबर्ट वालपोलले। रोबर्ट वालपोल चाहिँ प्रधानमन्त्री थिए सँगसँगै एवं वित्त मन्त्री, अर्थमन्त्री पनि थिए त्यति बेलाका प्रधानमन्त्री एवं वित्त मन्त्री रोबर्ट वालपोलले चाहिँ बजेटको सुरुवात गरेका थिए। सो बजेटको सुरुवात कुन देशबाट भयो भन्दा बेलायतबाट। कहिले? 1733मा। कसले सुरुवात गरे? रोबर्ट वालपोललेका कुराहरू गरौँ। त्यस पछाडि चाहिँ नेपालको, त्यस पछाडि एक वर्षमा दुई पटक एक वर्षमा दुई पटक बजेट, एक वर्षमा दुई पटक बजेट प्रस्तुत गर्ने राष्ट्र, एक पटकमा दुई पटक, एक वर्षमा दुई पटक बजेट प्रस्तुत गर्ने राष्ट्र चाहिँ को हो? फ्रान्स हो। के हो रे? फ्रान्स हो। त्यस पछाडि एक वर्षमा दुई छुट्टा छुट्टै बजेट, एक वर्षमा दुई छुट्टा छुट्टै बजेट, एक वर्षमा दुई छुट्टा छुट्टै बजेट प्रस्तुत गर्ने राष्ट्र, एक वर्षमा दुई छुट्टा छुट्टै बजेट प्रस्तुत गर्ने राष्ट्र चाहिँ तपाईँ हाम्रै छिमेकी मुलुक कुन हो? भारत हो भन्ने सन्दर्भलाई चाहिँ हामीले के लाउन सक्छौँ है। त्यस पछाडि कुराहरू गर्दै गर्दाखेरि चाहिँ अर्को हामीसँग चाहिँ अब यहाँभित्रबाट अर्को कुराहरू गर्दै गर्दाखेरि चाहिँ अब नेपालमा कहिले आएको बजेट? विक्रम सम्वत 2008 साल, विक्रम सम्वत 2008 साल माघ कति गते? 21 गते। 2008 साल माघ 21 गते तत्कालीन प्रधानमन्त्री, अब तत्कालीन प्रधानमन्त्री 8 गते तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइराला, तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइराला नेतृत्वको सरकारका अर्थमन्त्री सुवर्ण शमशेरले नेपालमा पहिलो बजेट, नेपालको पहिलो बजेट प्रस्तुत गरेका थिए। बजेट प्रस्तुत गरेका थिए कसले रे? सुवर्ण शमशेरले। अब नोट, पहिलो बजेटको रकम, नोट पहिलो बजेटको रकम, पहिलो बजेटको रकम। सुवर्ण शमशेरले पहिलो पटक बजेट प्रस्तुत गर्दा अहिलेको बजेट त 21 अर्ब 24 अर्ब 34 करोड भयो। सुवर्ण शमशेरले बजेट प्रस्तुत गर्दा 5 करोड 25 लाख 29 हजार, 5 करोड 25 लाख 29 हजार रकम रहेको थियो भन्ने कुरा चाहिँ हामीले यहाँभित्रबाट बुझ्न सक्छौँ है। ल, अब त्यसै सन्दर्भमा अर्का कुराहरू पनि गरौँ, अब बजेट सम्बन्धी अन्य व्यवस्था कुराहरू पनि गरौँ होइन। नेपालमा अब नेपालमा चाहिँ सबैभन्दा धेरै पटक बजेट प्रस्तुत गर्ने व्यक्ति को हुन् भनेर पनि तपाईँलाई चाहिँ कहिलेकाहीँ सोध्ला होइन। पहिलो बजेट प्रस्तुत गर्ने को भयो त भन्दाखेरि पहिलो बजेट प्रस्तुत गर्ने को भए? सुवर्ण शमशेर भए। कसको पालामा बजेटको सुरुवात भएको? मातृका प्रसाद कोइराला है, यहाँनिर कोइराला पनि हो, मातृका प्रसाद कोइराला भनेर लेखिदिउँ यहाँनिर, मातृका प्रसाद कोइराला है, प्रसाद कोइराला पनि तर लेख्न छुटेछ, कोइराला नेतृत्वको सरकार। कुन प्रधानमन्त्रीको पालामा बजेट आयो? मातृका प्रसाद। अब मातृका प्रसाद पहिलो पटक सर्वसाधारण नेपाली जनताबाट चाहिँ प्रधानमन्त्री हुने व्यक्ति हुन् मातृका प्रसाद कोइराला। उनको नेतृत्वमा कसले प्रस्तुत गरे? सुवर्ण शमशेरले। कति प्रस्तुत गरे त? 5 करोड 25 लाख 29 हजार बजेट चाहिँ प्रस्तुत गरे भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। अब सबैभन्दा धेरै नेपालको इतिहासमा सबैभन्दा धेरै पटक, नेपालको इतिहासमा सबैभन्दा धेरै पटक बजेट प्रस्तुत गर्ने व्यक्ति, नेपालको इतिहासमा सबैभन्दा धेरै पटक बजेट प्रस्तुत गर्ने व्यक्ति को हुन्? महेश आचार्य हुन्। महेश आचार्य, उनले चाहिँ सात पटक के गरेका थिए? बजेटहरू प्रस्तुत गरेका थिए भन्ने कुरा चाहिँ हामीले यहाँभित्रबाट के लाउन सक्छौँ। नेपालको इतिहासमा सबैभन्दा धेरै पटक बजेट प्रस्तुत गर्ने। अब नेपालले आन्तरिक र वैदेशिक, नेपालमा भनेर बुझौँ न होइन, नेपालमा आन्तरिक र वैदेशिक ऋण लिन सुरुवात, नेपालमा आन्तरिक र वैदेशिक ऋण लिन सुरुवात चाहिँ कहिले भयो त भन्दाखेरि चाहिँ यो आर्थिक वर्ष 2017-18, आर्थिक वर्ष 2017-18 मा चाहिँ नेपालमा के भइसकेको थियो त भन्दाखेरि चाहिँ के भइसकेको थियो, वैदेशिक र आन्तरिक ऋण लिन सुरुवात भइसकेको थियो भन्ने सन्दर्भलाई पनि हामीले बिर्सिनु हुँदैन है। अब कामको आधारमा बजेट विनियोजन गर्न सुरु, कामको आधारमा बजेट विनियोजन, कामको आधारमा बजेट विनियोजन गर्न सुरु, कामको आधारमा बजेट विनियोजन गर्न सुरु कहिले भयो त भन्दाखेरि आर्थिक वर्ष 2009-10 मा, आर्थिक वर्ष 2009 र 10 मा चाहिँ कामको आधारमा बजेट गर्न सुरु भयो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। अब बजेटलाई कार्यक्रम र विकासगत खर्च गरी हैन, बजेटलाई चालु अथवा चाहिँ बजेटलाई के भन्छ त साधारण खर्च र विकास खर्च गरी दुई भागमा बजेटलाई साधारण खर्च र विकास खर्च गरी विभाजन गरिएको कहिले त भन्दा आर्थिक वर्ष 2013-14 मा चाहिँ बजेटलाई विकास र साधारण गरी छुटिएको भन्ने सन्दर्भ पनि हामीले बुझ्न सक्छौँ है। अब यो कुराहरू भयो, जननिर्वाचित एकल मुद्रामा ल्याउन थालेको भन्ने कुराहरू पनि होला कहिलेकाहीँ। अब अर्को चाहिँ एकल मुद्रामा बजेट ल्याउन सुरु, एकल मुद्रामा बजेट ल्याउन सुरु। अब यो नेपाली रुपैयाँमा मात्र है, नेपाली रुपैयाँमा मात्र चाहिँ कहिले त भन्दाखेरि आर्थिक वर्ष 2016-17 होला। आर्थिक वर्ष 2016-17 मा चाहिँ के गराउने त भन्न खोजेको त नेपाल के मात्रै नेपाली रुपैयाँमा मात्र बजेट ल्याउन सुरु गरियो भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। त्यस पछाडि अब लैङ्गिक उत्तरदायी बजेटको सुरुवात, लैङ्गिक उत्तरदायी बजेटको सुरुवात, लैङ्गिक उत्तरदायी बजेटको सुरुवात, लैङ्गिक उत्तरदायी बजेटको सुरुवात चाहिँ अस्ट्रेलियाबाट भएको सन् 1984 मा हैन। सुरुवात चाहिँ आर्थिक वर्ष 2064-65, लैङ्गिक उत्तरदायी बजेटको सुरुवात आर्थिक वर्ष 2064-65। अर्को कार्यक्रम बजेटको सुरुवात, कार्यक्रम बजेटको सुरुवात, यो चाहिँ कार्यक्रम बजेटको सुरुवात चाहिँ अमेरिकाबाट भएको हो हैन 1949 मा। नेपालमा चाहिँ विक्रम सम्वत 2026 मा, विक्रम सम्वत 2026, यो चाहिँ आर्थिक वर्ष 2026-27 मा चाहिँ के भएको, यसरी कार्यक्रम बजेटको सुरुवात भएको भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। अब जननिर्वाचित सरकारको पहिलो बजेट, जननिर्वाचित सरकारको पहिलो बजेट, जननिर्वाचित सरकारको पहिलो बजेट चाहिँ कहिले हो त भन्दाखेरि आर्थिक वर्ष 2016-17 मा जननिर्वाचित सरकारको पहिलो बजेटका कुराहरू पनि हामीले गर्न सक्छौँ है। सो यस्ता यस्ता विवरणहरू तपाईँलाई आउँछ। सो अहिले चाहिँ कुल बजेट यति रहेको छ भन्ने हो, 21 खर्ब 24 अर्ब 34 करोड, पहिलो बजेटको रकम 5 करोड 25 लाखका कुराहरू थियो। अब त्यस पछाडिको सन्दर्भको कुरा नेपालको इतिहासमा सबैभन्दा धेरै पहिलो बजेट प्रस्तुत गर्ने भन्यो भने हामीले सुवर्ण शमशेर भन्ने 2008 साल माघ 21 गते है। नेपालको इतिहासमा सबैभन्दा धेरै पटक बजेट प्रस्तुत गर्ने व्यक्ति को हुन् त महेश आचार्य हुन्, कति पटक? 7 पटक। र नेपालमा आन्तरिक र वैदेशिक ऋण लिनको सुरुवात आर्थिक वर्ष 17-18 मा, कामको आधारमा बजेट विनियोजन गर्न सुरु 2009-10 मा, बजेटलाई साधारण खर्च र विकासगत खर्च गरी विभाजन गरिएको 13-14 मा, त्यस पछाडि एकल मुद्रामा बजेट ल्याउन सुरु भएको 16-17 मा, त्यस पछाडि लैङ्गिक उत्तरदायी बजेटको सुरुवात नेपालमा 64-65 मा भएको र विश्वमा अस्ट्रेलियाबाट भएको 1984 मा है। विश्वमा चाहिँ कहाँबाट त? अस्ट्रेलियाबाट।
विश्वमा अस्ट्रेलियाबाट, कुन देशबाट रे? अस्ट्रेलियाबाट भएको, कहिले भन्दा 1984मा। त्यस पछाडि कार्यक्रम बजेटको सुरुवात चाहिँ 26-27मा, 2026मा भएको नेपालमा। विश्वमा चाहिँ कुन देशमा कार्यक्रममूलक बजेटको सुरुवात? विश्वमा अमेरिकाबाट भएको, कहिले भन्दा सन् 1949मा। यस्ता यस्ता कुराहरू तपाईँलाई चाहिँ आउँछन् है, तपाईँहरूले चाहिँ ध्यान दिएर हेर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। Thank you so much, have a good day. त्यस पछाडि यस्ता क्लासहरू तपाईँले चाहिँ यो एकदमै महत्त्वपूर्ण डाटाहरू मैले तपाईँलाई लेखाएको छु। तपाईँले चाहिँ मैले पढाएको कुराहरू चाहिँ फ्रुटफुल लाग्छ र उपयोगी लाग्छ भने मेरो च्यानललाई माया गरिदिनु भएको छ, फेरि पनि गर्नुहोला, कमेन्टहरू गर्दै गर्नुहोला, जोडिँदै गर्नुहोला र कुन विषयमा नयाँ नयाँ भिडियोहरू बनाउनु पर्छ मलाई कमेन्टमा भन्न सक्नुहुन्छ।